दर्शकवृन्द, आज एउटा कथा लिएर आएको छु। धेरैले त सुनिसक्नु भएको पनि छ होला र पनि मैले यसलाई पस्किने कोसिस गरेको छु। सुरुबाट अन्त्यसम्ममा साथ दिनुहोला भन्दै मेरो यो रमाइलो र एक किसिमको सन्देशमूलक खालको कथा पनि अन्त्यसम्ममा सुनेर साथ दिन अनुरोध गर्दछु। एका देशको गाउँमा मकै पाक्ने सिजन हुन्छ। मकै छर्नु अगाडि जोतेर माटो राम्रो बनाएको हुन्छ। मलजल गोडमेल राम्रोसँग गरेको भएकाले गर्दाखेरि अरूको गाउँको भन्दा मकै त्यो एकदम धेरै राम्रोसँग फलेको हुन्छ। त्यसको ठिक विपरीत अर्को गाउँमा भने चाहिँ अलिक अल्छी मान्छे हुन्छन् र उनीहरूको सोचे जस्तो मकै फलेको हुँदैन। उनीहरूलाई त्यो मकै भित्र्याउन लागेको मकै देखेर लोभ जाग्छ र एक दिन तिन चारजनाको समूह बनाएर मेहनती मान्छे सुतिसके पछाडि चोरेर उनीहरूको घरमा भित्र्याउने लोभ जागिसके पछाडि त्यही अनुसारको सल्लाह हुन्छ। एक दिनको कुरा हो, जुनेली रात हुन्छ, चकमन्न मकैबारीको छेउमा पुग्छन् र उनीहरूले सल्लाह गरे अनुसार छेउमा बसेर अझ फेरि केही सल्लाह गर्छन्। मकैबारीको छेउमा त्यही समयमा हा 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 गरेको ठुलो स्वरमा हाँसेको आवाज उनीहरूले सुन्छन्, तर मान्छे कसैलाई पनि देख्दैनन्। केही पनि नदेखिसकेपछि चुपचाप सास रोकेर एकछिन बस्छन्। त्यस पछाडि फेरि त्यही मकै चोर्न गएको मध्येबाट एउटाले चाहिँ मकै सबै पाकेको रहेछ, भाँचेर सबै लानुपर्छ भनेर भनिसक्न नपाउँदै फेरि हाँसो आउँछ, ठुलो आवाजको हाँसो आउँछ। यति बेला भने उनीहरूको होस हवास नै उडेको हुन्छ। देखियो कि कसैले भनेर उनीहरूलाई एकदम डर लागेको हुन्छ। त्यतिकैमा चोरहरू मध्येको एउटाले भन्छ, तिमी को हौ, आऊ हामीसँग मिल्न, तिमीलाई पनि भाग लगाउँला भन्न साथ फेरि त्यो हाँसो आउँछ, आवाज आउँछ, मान्छे देख्न सकिँदैन। आकाशवाणी जस्तो हाँसोले उनीहरूको होसहवास उड्छ। त्यतिकैमा चोर्न गएका मध्येबाट एउटाले भन्छ, लु तिमी को हौ, साक्षात् दर्शन देऊ, केही नबोली हाँस्छौ मात्रै, हामीसँग मिल्न आऊ भन्दा पनि मान्दैनौ, हाँसेर मात्रै टार्छौ। त्यो हाँस्ने बोल्न सुरु गर्छ, मलाई मेरो मालिकले यो मकैबारीको सुरक्षा गर्न लगाएको छ, मैले तिमीहरूको चोर्ने सल्लाह सबै सुनेर हाँस उठेर आयो। यति बोलिसक्दा यसो पछि फर्केर हेर्दा गोरुको टाउको अस्थिपञ्जर छ, तर मान्छेले जस्तै बोलिरहेको छ। यो सब देखेर एकछिन अचम्मित हुन्छन् र वास्तविक कुरो के हो, लु हामीलाई भन भनेर आग्रह गर्छन्। त्यसपछि कथाले अर्को मोड लिन्छ। मेरो योभन्दा अघिल्लो जुनी मनुष्य जुनीको थियो। मेरो छोरा अंश लिएर छुट्टिएर बस्दथ्यो। मेलमिलाप हाम्रो असाध्यै राम्रो थियो, प्रगाढ थियो, एक आपसमा सम्बन्ध राम्रो थियो। एकपटकको कुरा हो, हाम्रो दुवै घरको नुन भुटुन मरमसला सबै सिद्धिएछ। अनि बाउ छोरा सल्लाह गरेर भोट जाने निर्णय गरे। भोट जाँदा टन्नै सामल खाजा बोकेर जानु पर्दथ्यो। धेरै दिनको यात्रापछि भोट पुगियो। सबै सामानहरू किनमेल भयो अनि घर फिर्ने कुरा भयो। अनि हामी घर फिर्नलाई लाग्यौँ। त्यस पछाडि हामी घर आइपुग्नुभन्दा अघिल्लो दिन मैले अड्कलेर लगेको सामल सकिएछ र छोराको एक माना सामल पैँचो चलाएँ। पछि घर आइयो, तिर्न बिर्सिएँ। ऊ पनि छोरा नै त हो, बाउसँग एक माना सामल पैँचो फिर्ता माग्ने कुरा पनि भएन। समय बित्दै गयो, उमेर ढल्क्यो, बुढेसकालले छोयो। मैले जीवनभर कसैको पाप र नराम्रो कर्म केही गरिनँ, सकेसम्म पुण्यको काम मात्र गरेँ। धर्म कर्म र पुण्य गरेकोले म स्वर्गमा जाने कुरामा विश्वस्त थिएँ। समय बित्दै गयो र एक दिन मेरो चोला फेरियो। मलाई सिधै स्वर्ग छिर्ने गेटमा पुर्याइयो र मेरो मनुष्य जीवन हुँदा ताकाको सबै कुराको लेखाजोखा हुन थाल्यो। यो पास भएपछि मात्र स्वर्गमा प्रवेश गर्न पाइन्थ्यो। तर मेरो अन्तिम निष्कर्षमा मैले छोराको एक माना सामल पैँचो नतिरेको देखियो र पैँचो तिर्नलाई छोराको गोठमा गोरुको जन्म लिएर पैँचो तिरेर आउनु भन्ने आदेश भयो। त्यसपछि मेरो छोराको गोठमा म गोरुको स्वरूप भएर जन्म लिएँ। म बिस्तारै हुर्काउँदै गएँ। बर भइसकेपछि मलाई अरू गोरुसँगै सिकाएर जोत्ने बनायो अनि अरूसँगै नारिएर जोतिन थालेँ। कहिलेकाहीँ जोत्दा जोत्दै लौराले बेसरी पिट्दथ्यो। त्यो मलाई सब थाहा हुन्थ्यो, थाहा पाउँथेँ त्यो सबै कुरा, तर पनि अब भन्न सक्दिनँ। यसो गर्दा गर्दै धेरै वर्ष मलाई जोत्यो। मेरो बुढेसकाल लाग्यो। त्यसपछि मेरो चोला फेरियो। मेरो शरीर सबै छिन्नभिन्न भयो र टाउको चाहिँ यहाँ ल्याएर उसको अन्नबालीको सुरक्षा गर्नको लागि यो अग्लो लट्ठीमा झुन्ड्याएर राखेको छ। छोराको एक माना सामलको पैँचो नतिर्दा गोरुको जन्म लिएर बुढो हुन्जेल जोतिँदा पनि तिर्न सकिनँ र चोला फेरिएपछि पनि यसरी लट्ठीमा झुन्डिएर पैँचो तिरिरहेको छु भनिसके पछाडि यो सब चोरेर लग्यौ भने तिमीहरूले अर्को जन्ममा के के भोग्नु पर्ला भन्ने मैले सम्झेर चाहिँ हाँस उठेको। मलाई भनेपछि चोर्न गएका अकमक्क पर्छन्। नराम्रो काम कहिले नगर्ने भन्दै बाचा गरेर घर फिर्कन्छन्। कथा यतिमै समाप्त हुन्छ। यसको सारांश चाहिँ तपाईँहरू आफैले निकाल्नुहोला भन्दै यो कथाबाट बिदा हुन चाहन्छु। धन्यवाद।